नमस्कार दर्शक बेनहरू, आज हामी बुटोलकी गोमा ज्ञवालीको टिकटक साडीवाला भनेर सबै लाखौं करोडौं दर्शकहरूले चिन्नु भएको साडीवाला गोमा ज्ञवालीको फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईको लागि। आज हामी साडीवाली गोमा ज्ञवालीको फलोअप रिपोर्ट तपाईको लागि प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। टिकटकबाट अभिनय र नृत्य अन्य विधाको आफ्नो भविष्य खोज्नेहरू धेरै छन्। कतिले टिकटकबाट उठेर आफ्नो सपना पूरा गर्दै जीवन स्तर उकासिसकेका छन् भने कति अझै त्यो सपना पूरा गर्न टिकटकमा स्तरीय प्रस्तुतिहरू दिन तल्लीन छन्। विकृतिहरू आफ्नो ठाउँमा छन्, अर्कोतर्फ राम्रा प्रस्तुतिहरू दिँदै सबैलाई मनोरञ्जन दिनेहरूको पनि कमी छैन। टिकटकमा यस्तै बुटोलकी गोमा ज्ञवाली अर्को राम्रो टिकटक प्रयोगकर्ताको नाम हो। गोमा अघिल्लो लकडाउनमा यता टिकटकमा सक्रिय हुनुहुन्थ्यो। साडी लगाएर टिकटकमा नाच्दै सबैको मन जितेकी गोमालाई धेरैले साडीवाली भनेर पनि चिन्छन्। बुटोलमा गोमालाई सानैदेखि नृत्यमा रुचि थियो। उनी नृत्यमा धेरै रुचाउँछिन्। व्यवसायको रूपमा उनको साडी पसल पनि छ। गोमा व्यवसायको रूपमा उनको साडी पसल पनि छ। उनलाई परिवारको फुल्ली सपोर्ट छ। टिकटकमा पनि अघि बढिरहेकी गोमा आफ्नो पसलमा आएका साडीहरू मन पर्यो भने आफै राख्ने गर्छिन्। उनीसँग 150 माथि साडीहरू छन्। छोटो कपडा लगाएर टिकटक बनाउनेहरूलाई चुनौती दिँदै गोमा साडीमा सजिँदै टिकटकमा आफ्नो प्रस्तुति दिँदै अघि बढ्दै गरेकी छिन्। हालसम्म उनलाई 6 लाख माथिले फलो गरिसकेका छन्। धेरैले उनलाई हिरोनी जस्तो राम्री भन्छन् भने उनको हाँसो मनपर्ने पनि बताउँछन्। जे होस्, उनको छोटो समयमै टिकटक भाइरल बनिरहेका छन्। गोमा ज्ञवालीलाई हाम्रो पनि सलोट। सधैँभरि साडीमा सजिनुहोस् नारीहरू। टिकटकबाट अभिनय र नृत्य र अन्य विधामा आफ्नो भविष्य खोज्नेहरू धेरै छन्। कतिले टिकटकबाट उठेर आफ्नो सपना पूरा गर्दै जीवन उकासिसकेका छन् भने अझै कति त्यो सपना पूरा गर्न टिकटकमा स्तरीय प्रस्तुतिहरू दिन तल्लीन रहेका छन्। विकृतिहरू आफ्नो ठाउँमा छ दर्शकबिनहरू, अर्कोतर्फ आफ्ना प्रस्तुतिहरू दिँदै सबैलाई मनोरञ्जन दिनेहरूको पनि कमी छैन टिकटकमा। दर्शकबिनहरू, यस्तै बुटोलकी गोमा ज्ञवाली अर्को टिकटक प्रयोगकर्ताको नाम हो। विकृति आफ्नै ठाउँमा छ, अर्कोतर्फ राम्रा प्रस्तुति दिँदै सबैलाई मनोरञ्जन दिनेको पनि कमी छैन। टिकटकमा यस्तै बुटोलकी गोमा ज्ञवाली अर्को टिकटक राम्रो प्रयोगकर्ताको नाम हो। गोमा अघिल्लो लकडाउनमा यता टिकटकमा सक्रिय हुनुहुन्छ। साडी लगाएर टिकटकमा नाच्दै सबैको मन जितेको गोमालाई धेरैले साडीवाली भन्दछन्। बुटोलकी गोमालाई सानैदेखि नृत्यमा रुचि थियो, तर उनी आफूलाई नृत्य गरिरहन मन लाग्ने उनले बताउँछिन्। व्यवसायको रूपमा उनको साडी पसल पनि छ। उनलाई परिवार लाखौं दर्शकहरूले सपोर्ट गरिरहेका छन्। टिकटकमा पनि अघि बढिरहेकी गोमा आफ्नो पसलमा आएका साडीहरू मन पर्यो भने आफै राख्ने गर्छिन्। उनीसँग 150 माथि साडीहरू छन्। छोटो कपडा लगाएर टिकटक बनाउनेहरूलाई चुनौती दिँदै गोमा साडीमा सजिँदै टिकटकमा प्रस्तुत दिँदै अघि बढिरहेकी छिन्। हालसम्म उनलाई 6 लाख माथिले फलो गरिसकेका छन्। धेरैले उनलाई हिरोनी जस्तै राम्री भन्छन् भने उनको हाँसो मनपर्ने पनि बताउँछन्। जे होस्, उनले छोटो समयमा नै टिकटक भाइरल भइरहेका छन्। टिकटकमा भाइरल साडीवाली गोमा ज्ञवाली श्रीमान र छोराछोरी सहित मिडियामा। टिकटकमा भाइरल साडीवाली गोमा ज्ञवालीको रमाइलो अन्तर्वार्ता तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिनहरू, गोमा ज्ञवाली साडीवाली भनेर चिनाउनुहुन्छ। पछिल्लो क्रममा उहाँ टिकटकमा भाइरल हुनुहुन्छ। उहाँको बारेमा फलोअप रिपोर्ट तपाईको लागि। टिकटकमा साडीवाली भनेर भाइरल भएकी गोमा ज्ञवालीको पहिलो अन्तर्वार्ता युट्युबको ट्रेनिङ नम्बर 1 मा आएको छ। पछिल्लो समय धेरै समयदेखि ट्रेनिङ नम्बर 1 मा राज गरिरहेको गीत प्रकाश सपुतको कुरा बुझ्नुपर्छलाई पनि तल झार्दै बुटोलकी गोमाको मिठो हाँसो र रमाइलो गफ सहितको कुराकानी ट्रेनिङ नम्बर 1 को स्थान पाएको छ। टिकटकमा विभिन्न विकृतिका बीच साडीमा सजिएर रमाइला टिकटक बनाउँदै धेरैको मन जित्न सफल भएकी गोमाको टिकटकमा लगभग 7 लाख हाराहारी फलोअर्स छन्। यसैबीचमा पहिलो अन्तर्वार्ता सफल भएको गोमा आफ्नै श्रीमान र छोरी र बिनी अर्थात् परिवारको साथमा मिडियामा आएकी छिन्। शिशिर भण्डारी सहितको उक्त अन्तर्वार्तामा गोमाको श्रीमानले आफू श्रीमतीको प्रगतिमा खुसी रहेको गोमाका श्रीमान दिपेश खनालले आफूलाई आफ्नो श्रीमतीको हाँसो मनपर्ने बताउँदै उनी भविष्यमा कलाकारितामा आए पनि आफ्नो कुनै रोकछेक नहुने बताएका छन्। माघी विवाह गरेका यी दुईको एक सन्तानको रूपमा छोरी छिन्। छोरी पिन्सु अहिले 8 वर्षकी भइन्। गोमा र दिपेश बीच 10 वर्ष उमेर फरक छ। गोमा र दिपेश बीच 10 वर्षको उमेर फरक रहेको छ, तर पनि आफूहरूबीच धेरै माया र समझदारी छ, श्रीमान बताउँछन्। परिवारसँग भएको रमाइलो कुराकानी तपाईँको लागि हामी प्रस्तुत गरिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। टिकटकमा भाइरल साडीवाली गोमा ज्ञवालीको रमाइला टिकटकहरू तपाईँ हेर्न सक्नुहुन्छ र उहाँ जुन छाडापनका टिकटकहरू बनाउनेलाई साडीवाली टिकटकवालीले आफ्नो साडी लगाएर त्यो विकृतिलाई हटाउन खोज्दै हुनुहुन्छ र ती विसङ्गतिका टिकटकहरू भन्दा साडीवालामा नि त राम्रो हुँदो रहेछ भन्ने प्रस्तुति गोमा ज्ञवालीले यो सन्देश दिन खोज्नु भएको छ। नारीहरूलाई साडी सुहाउँछ भन्ने पनि यो सन्देश दिन्छ। त्यसकारण गोमा ज्ञवालीलाई हाम्रो पनि धेरै धेरै आभार व्यक्त गर्छौँ र आउँदा दिनमा तपाईँका अझै यस्तै राम्रा प्रस्तुतिहरू दर्शकबिनहरूले देख्न पाउनुहुनेछ र तपाईँलाई सल्लाह सुझावको खाँचोहरू र कमेन्टमा तपाईँले पाउनुहुनेछ र अझै राम्रा टिकटकहरू बनाउनुहोला। हाम्रो पनि तपाईँको लागि अघि बढ्नको लागि अग्रिम शुभकामना गोमा ज्ञवालीलाई। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हाम्रो आवाज टिभी युट्युब च्यानल परिवार तपाईँलाई धन्यवाद। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसक्नु भएको छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। टिकटकबाट अभिनय र नृत्य अन्य विधाको आफ्नो भविष्य खोज्नेहरू धेरै छन्। कतिले टिकटकबाट उठेर आफ्नो सपना पूरा गर्दै जीवन स्तर उकासिसकेका छन् भने कति अझै त्यो सपना पूरा गर्न टिकटकमा स्तरीय प्रस्तुतिहरू दिन तल्लीन छन्। विकृतिहरू आफ्नो ठाउँमा छन्, अर्कोतर्फ राम्रा प्रस्तुतिहरू दिँदै सबैलाई मनोरञ्जन दिनेहरूको पनि कमी छैन। टिकटकमा यस्तै बुटोलकी गोमा ज्ञवाली अर्को राम्रो टिकटक प्रयोगकर्ताको नाम हो। गोमा अघिल्लो लकडाउनमा यता टिकटकमा सक्रिय हुनुहुन्थ्यो। साडी लगाएर टिकटकमा नाच्दै सबैको मन जितेकी गोमालाई धेरैले साडीवाली भनेर पनि चिन्छन्। बुटोलमा गोमालाई सानैदेखि नृत्यमा रुचि थियो। उनी नृत्यमा धेरै रुचाउँछिन्। व्यवसायको रूपमा उनको साडी पसल पनि छ। गोमा व्यवसायको रूपमा उनको साडी पसल पनि छ। उनलाई परिवारको फुल्ली सपोर्ट छ। टिकटकमा पनि अघि बढिरहेकी गोमा आफ्नो पसलमा आएका साडीहरू मन पर्यो भने आफै राख्ने गर्छिन्। उनीसँग 150 माथि साडीहरू छन्। छोटो कपडा लगाएर टिकटक बनाउनेहरूलाई चुनौती दिँदै गोमा साडीमा सजिँदै टिकटकमा आफ्नो प्रस्तुति दिँदै अघि बढ्दै गरेकी छिन्। हालसम्म उनलाई 6 लाख माथिले फलो गरिसकेका छन्। धेरैले उनलाई हिरोनी जस्तो राम्री भन्छन् भने उनको हाँसो मनपर्ने पनि बताउँछन्। जे होस् उनको छोटो समयमै टिकटक भाइरल बनिरहेका छन्। गोमा ज्ञवालीलाई हाम्रो पनि सलोट। सधैँभरि साडीमा सजिनुहोस् नारीहरू। टिकटकबाट अभिनय र नृत्य र अन्य विधामा आफ्नो भविष्य खोज्नेहरू धेरै छन्। कतिले टिकटकबाट उठेर आफ्नो सपना पूरा गर्दै जीवन उकासिसकेका छन् भने अझै कति त्यो सपना पूरा गर्न टिकटकमा स्तरीय प्रस्तुतिहरू दिन तल्लीन रहेका छन्। विकृतिहरू आफ्नो ठाउँमा छ दर्शकबिनहरू, अर्कोतर्फ आफ्ना प्रस्तुतिहरू दिँदै सबैलाई मनोरञ्जन दिनेहरूको पनि कमी छैन टिकटकमा। दर्शकबिनहरू, यस्तै बुटोलकी गोमा ज्ञवाली अर्को टिकटक प्रयोगकर्ताको नाम हो। विकृति आफ्नै ठाउँमा छ, अर्कोतर्फ राम्रा प्रस्तुति दिँदै सबैलाई मनोरञ्जन दिनेको पनि कमी छैन। टिकटकमा यस्तै बुटोलकी गोमा ज्ञवाली अर्को टिकटक राम्रो प्रयोगकर्ताको नाम हो। गोमा अघिल्लो लकडाउनमा यता टिकटकमा सक्रिय हुनुहुन्छ। साडी लगाएर टिकटकमा नाच्दै सबैको मन जितेको गोमालाई धेरैले साडीवाली भन्दछन्। बुटोलकी गोमालाई सानैदेखि नृत्यमा रुचि थियो, तर उनी आफूलाई नृत्य गरिरहन मन लाग्ने उनले बताउँछिन्। व्यवसायको रूपमा उनको साडी पसल पनि छ। उनलाई परिवार लाखौं दर्शकहरूले सपोर्ट गरिरहेका छन्। टिकटकमा पनि अघि बढिरहेकी गोमा आफ्नो पसलमा आएका साडीहरू मन पर्यो भने आफै राख्ने गर्छिन्। उनीसँग 150 माथि साडीहरू छन्। छोटो कपडा लगाएर टिकटक बनाउनेहरूलाई चुनौती दिँदै गोमा साडीमा सजिँदै टिकटकमा प्रस्तुत दिँदै अघि बढिरहेकी छिन्। हालसम्म उनलाई 6 लाख माथिले फलो गरिसकेका छन्। धेरैले उनलाई हिरोनी जस्तै राम्री भन्छन् भने उनको हाँसो मन पर्ने पनि बताउँछन्। जे होस् उनले छोटो समयमा नै टिकटक भाइरल भइरहेका छन्।